हिजो पनि बस्या बसै, आज पनि बस्या बसै भइयो।
र यसरी रवि लामिछानेजी यही प्लेनमा, यो दुबईहरूको प्लेनबाट चाहिँ काठमाडौँ फर्किनु भएको छ। देखिहाल्नुभयो योभन्दा अगाडिको दृश्यमा तपाईँहरूले एयरपोर्टमा कसरी उहाँलाई बिदाई गर्न यहाँका
तर हामी त्यो अब भनौँ न एकदम हाम्रो त्यो भाषणबाजी गर्ने होइन, हामी हाम्रो महत्व, हाम्रो काम भनेको काममै हो, त्यस कारणले म काममै फर्किन चाहन्छु।
हजुर
पब्लिकलाई सबैलाई म धन्यवाद भन्छु। अरू त कामबाट बिस्तारै उहाँहरूले सेटिस्फाई गराउला।
गुच्छा छन् एयरपोर्टभित्रै र देख्न सक्नुहुन्छ रवि लामिछाने प्रेम तपाईँहरूले देख्न सक्नुहुन्छ।
हस् हस् धन्यवाद। फ्लाइट पुऱ्याउन मिल्दैन है, धन्यवाद।
हस्, शुभयात्रा यहाँहरूलाई, शुभयात्रा।
हस् धन्यवाद सबैलाई, नमस्कार।
एयरपोर्टमा रहनुभएकी एक वृद्ध आमाले चाहिँ यो फुल टिपेर चाहिँ रविजीलाई दिने तयारी गर्नुभएको छ। केही बेर नै उहाँ आउँदै हुनुहुन्छ। यी आमाको माया, यी आमाको आशीर्वाद, जबसम्म मेरा वृद्ध आमा बुबाको आशीर्वाद रहन्छ तबसम्म मलाई कसैले पनि केही गर्न सक्दैन भनेर रविजीले हिजो आफ्नो सम्बोधनमा पनि भन्नुभएको थियो। सायद यिनै वृद्ध आमा बुबाको आशीर्वादका कारण रविजी हिरासतबाट निस्किनु भएको छ, तर पनि डर भने अझै त्यत्तिकै छ। यो मुद्दाले कसरी किनारा पाउँछ अबको दिनमा यो सबैभन्दा ठुलो क्वेसन मार्कको रूपमा रहेको छ। हामी छौँ यहाँ र यो एयरपोर्टमा रविजीकै फोटो छ यहाँ इन्ट्री गेटमा र यहाँ आज 11जना प्रहरीले चाहिँ रविजीलाई सुरक्षा दिइराख्नु भएको छ, यो खटाइएको छ। र हामी रवि लामिछानेजीको प्रतीक्षामा छौँ र यो गाडीमा रविजीहरूको टिम आइसकेको छ, यो गाडीमा आइपुगिसकेको छ। र रवि लामिछाने म भित्र देखाउन चाहन्छु, उहाँ निकिता पौडेल, दीपक बोहरा लगायतको टिमसँग चाहिँ।
हिजो पनि बस्या बसै, आज पनि बस्या बसै भइयो। ल गरिब जनताको चाहिँ जिम्मेवारी हजुरको है।
हस् धन्यवाद।
म त सिट पनि दिनु खोजेको थिएँ हिजो, दिनु पाइनँ। म उहीँ अफिसमा आउँछु भेट्न।
फ्लाइट हाम्रो आइसक्यो, फ्लाइट आइसक्यो।
मेरोबाट खिच्यो ल, तपाईँलाई त्यो ल दाइ भयो। उयो उहाँको चाहिँ एउटा फोटो, उहाँको बुढा हाम्रो म्याडम र उहाँको चाहिँ सर्लक्क खिच्दैन। यो हाम्रोमा सबभन्दा ठुलो हेल्पकार भन्नुपर्छ उहाँहरूलाई।
रवि दाई, रवि दाई, रवि दाई माथि
यता है।
ल thank you.
के एकदम काठमाडौँको दर्शकले चाहिँ सौराबाटै आउनुभएको उहाँ।
दादाजी
ल काठमाडौँमा स्पिच हुन्छ हुँदैन भन्ने एकदम क्वेसन आइरहेछ रविजी, काठमाडौँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सोच्दैछु। हस् thank you.
यहाँको जस्तै केही सम्बोधन सभा रहन्छ कि रहँदैन एकदम जानकारी लिन खोजिराख्नु भएको छ।
सल्लाह गर्दैछौँ, तर हामी त्यो अब भनौँ न एकदम हाम्रो त्यो भाषणबाजी गर्ने होइन, हामी हाम्रो महत्व, हाम्रो काम भनेको काममै हो, त्यस कारणले म काममै
हजुर,
तपाईँ आउन त दादा मम्मीले फोटो खिच्ने भने खोइ त।
फर्किन चाहन्छु। तर यसबारे केही निर्णय भएको छैन, हामी गर्छौँ,
तपाईँले पब्लिकले एकदम मासमा देख्न खोजिराख्नु भएको छ, त्यो चाहना पुरा गरिदिनुहुन्छ होला सायद।
सल्लाह गर्छौँ, सल्लाह गर्दैछौँ।
ओके, र हामी यो एयरपोर्टमा छौँ। रवि लामिछानेजी फर्किनु भएको छ हिजो एक दिन रेस्टमा बसेर। रविजी अहिले भरतपुर विमानस्थलबाट चाहिँ 6 सदस्य आफ्नो टिमसहित चाहिँ फर्किनु भएको छ र 11:55को फ्लाइटबाट उहाँ निस्किनु भएको छ।
हस्
र यहाँ धेरै दर्शकहरूले रविजीलाई चाहिँ यसरी एयरपोर्टमा यसरी भेट्न welcome गर्न बस्नु भएको छ। हात हातमा फुलका गुच्छा छन् एयरपोर्टभित्रै र देख्न सक्नुहुन्छ रवि लामिछाने प्रेम तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो छ रवि लामिछाने प्रेम।
सबैको म फोटो खिच्छु।
र
सबै यता फर्के, सबै यता फर्के।
यो एयरपोर्टभित्रको माहौल हो। कलप्रसाद शर्मा हुन्छ। सर, कस्तो छ सेक्युरिटीको व्यवस्था अहिले?
एकदम सुरक्षा राम्रो छ, एकदम हाम्रो सुरक्षा राम्रो मिलाएको।
हजुर,
हस् लागौँ फ्लाइट टाइम भयो हुनाले। हस् तपाईँहरूलाई सबैलाई धन्यवाद। हस्
ढोका बन्द गर।
हस् हस् धन्यवाद। फ्लाइट पुऱ्याउन मिल्दैन है, धन्यवाद।
हग गर्नु।
दाइ उहाँ चाहिँ एबी न्युजको यहीँको जर्नलिस्ट हुनुहुन्छ।
हस्, thank you.
जाउँ न, खिचौँ न उतासम्मको, उतासम्म खिचौँ न, एयरप्लेनसम्मको। के छ तपाईँको भनाइहरू आएन भनेर एकदम पब्लिकले गुनासो गरिराख्नु भएको छ थोरै।
होइन, मैले पब्लिकलाई सबैलाई म धन्यवाद भन्छु। अरू त अब त्यो कामबाट बिस्तारै उहाँहरूले सेटिस्फाई गराउला है।
हजुर, सम्बोधन काठमाडौँमा सम्बोधन एकदम खोजिराख्नु भएको छ।
सम्बोधन भन्दा पनि अब हामी काम गरेर रेगुलर कामबाट नै उहाँहरूसँग जोडिन्छौँ हामी।
शनिबारको प्रोग्राम आउन सक्ने सम्भावना कतिको छ?
शनिबारको प्रोग्राम लाइभ आउनेछ।
आउँछ लाइभ। हस्, फोटो
खिच्न त खिच्यो, अझ खिच्यो होइन धक्कलेर के खिच्न पाउने होला।
न्युज फिल्मीमा डिपी सर कति 6जना हो? 6जना जानुभयो हो? ए हस् हस्, शुभयात्रा यहाँहरूलाई।
Thank you.
शुभयात्रा, शुभयात्रा यहाँलाई।
हस्, धन्यवाद सबैलाई, नमस्कार।
हस्।
खै त एकचोटि हेर न।
त्यो रातो सर्ट लाउने के?
र यसरी रवि लामिछानेजी यही प्लेनमा, यो दुबईहरूको प्लेनबाट चाहिँ काठमाडौँ फर्किनु भएको छ। देखिहाल्नुभयो योभन्दा अगाडिको दृश्यमा तपाईँहरूले एयरपोर्टमा कसरी उहाँलाई बिदाई गर्न यहाँका, र यसरी उड्नु भएको छ उहाँ काठमाडौँ। र अब काठमाडौँका साथीहरूले यो रिपोर्ट, बाँकीको रिपोर्ट निकाल्नुहुनेछ। शुभ यात्रा।
र अहिले पनि यही नजिकबाट आउँदा सबैजनाकोमा म पुग्न सक्छु सक्दिनँ थाहा छैन, त्यो व्यवस्थापन कस्तो रहला, तर विश्वास गर्नुहोस् मैले तपाईँको भावना पाएको छु, हाम्रो टिमले तपाईँको भावना प्राप्त गरेको छ र त्यो भावनालाई एउटा जिम्मेवारी बनाएर हामीले ग्रहण गर्नेछौँ। मलाई धेरै मानिसले चिन्ता र चासो व्यक्त गर्नुहुन्छ कि तपाईँको सुरक्षा के हुन्छ भनेर मलाई बताउनुहुन्छ। मैले देखेको छु यो देशमा जनताले चुनेर पठाएका धेरै राजनीतिज्ञहरू दर्जनौँ सुरक्षाकर्मी लिएर हिँड्नुहुन्छ, दर्जनौँ सुरक्षाकर्मी लिएर हिँड्नुहुन्छ। मलाई विश्वास छ मेरो सुरक्षा वृद्ध बाबाआमाहरूको आशीर्वादले गरिसकेको छ। यति धेरै सच्चा राष्ट्रप्रेमी, न्यायप्रेमी नेपालीहरूको आशीर्वाद लागेको छातीमा त 8, 10, 16 गोली लागे पनि मर्दिन होला। यो मेरो उत्तेजना होइन, यो मेरो उत्तेजना होइन, यो मेरो विश्वास हो। मलाई विश्वास छ, मलाई भित्री मनबाट विश्वास छ कि तपाईँको माया र तपाईँको आशीर्वादले यदि कोही मलाई मार्छु भनेर आयो भने पनि त्यो बाटोमै दुर्घटना भएर आफै मर्छ।